सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह। सोलोमनले अदोनियालाई माफी दिएर घर पठाए। पहिलो राजा 1:41-53। अदोनियाको समूहले भोज खाइरहेको बेला सोलोमन राजा अभिषेक गरिएको सुनेर सबैमा डर उत्पन्न भयो। अदोनिया पनि डराएर परमेश्वरको वेदीमा शरण लिन पुगे। त्यसो गर्नुको मुख्य कारण चाहिँ त्यसबेला नयाँ राजा बनेपछि पुरानोलाई सखाप पार्ने चलन थियो। उनको शरण लिने ठाउँ अरू कुनै थिएन। मानिसको पापको प्रायश्चितको निम्ति उसका बलिदानहरू स्वीकार गर्न परमेश्वर अनुग्रहकारी हुनुभए जस्तै मानिस पनि उसको विरुद्धमा काम गर्ने अर्को मानिसप्रति अनुग्रहकारी हुनुपर्दछ भन्ने सोचाइ अनुसार अदोनियाले वेदीको सिङ समाएर शरण लिएका थिए। सोलोमनले आफ्नो पहिलो दिनको शासन बुद्धिमानीपूर्वक गरे र षड्यन्त्रकारी अदोनियालाई क्षमा दिएर सकुशल घर जान अनुमति दिए। दाउद पनि प्रसन्न भएका थिए, किनकि उनले बतशेबालाई दिएको वचन पूरा भएको थियो। सोलोमनले अदोनियालाई प्राणदण्ड दिन सक्थे, तर उनले तिनीमाथि दया देखाए। अदोनिया सोलोमनका सौतेला दाजु थिए। तिनले सोलोमनलाई राजा स्वीकार गरी दण्डवत गरेकोले सोलोमनले उनलाई छोडिदिएका थिए। परमप्रभुले नै सोलोमनलाई इस्राएलका राजा बनाउनु भएको थियो। त्यसैले उनले आफ्नो शासनको सुरुवात बुद्धिमानीपूर्वक गरे र अदोनियालाई क्षमा दिएर घर पठाए। तर पछि अदोनियाले फेरि षड्यन्त्र गरेकाले जीवन नै गुमाउनु परेको थियो, जुन कुरा पहिलो राजा 2:13-25 मा उल्लेख गरिएको छ। परमप्रभुले तपाईहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।